आजको हाम्रो नयाँ ब्लगमा स्वागत छ। आजको नेपालको ताजा खबर भन्ने के रहेछ भने हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ पक्राउ परेका छन् र अब म तपाईँहरूलाई हेराउन चाहन्छु काठमाडौँ स्थित बालकुमारीमा रहेको एमालेको पार्टी अफिसको दिव्य दृश्य के कस्तो छ भनेर। ल तपाईँहरू हेर्नुहोस्, यहाँको साइड भ्यूहरू हेर्नुहोस्, कति मान्छेहरू फेला परेको रहेछ। पार्टी अफिसको भित्रका दृश्यहरू यस्तो रहेछ। हिजो मात्र नयाँ सरकार गठन भएका छन्, त्यसको नाम बालेन सरकार रहेका छ। अनि आज नयाँ गृहमन्त्री सुदन गुरुङ चाहिँ अब दुईटा मुख्य हाम्रो अब यही भाद्र 23 र 24 गते बितेका जेनजी आन्दोलनमा मरेका शहीदहरूको लागि अब के गर्नुपर्छ भनेर अब मुख्य पात्रलाई पक्राउ गरेका छन्। त्योमा रहेको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अनि अर्को चाहिँ गृहमन्त्री रमेश लेखक। अब देशको अवस्था अहिले चाहिँ एकदमै नाजुक रहेका छन्। ल ल ल भाइहरूलाई लिउँ ब्लगमा।
ब्लगको नाम?
ब्लगको नाम ब्लग। अनि अब चाहिँ के भन्नुपर्दा भन्ने अब आगामी दिनमा आउने दिन चाहिँ अब के कस्तो रहेको छ, देशको अवस्था एकदमै नै नाजुक रहेका छन्। अहिले नै के हुनसक्छ नेपालमा भन्ने भन्न सक्दैन, किनभने अब एमाले भनेको एउटा यस्तो पार्टी हो जो चाहिँ नेपालकै एउटा समयमा चाहिँ एकदमै बलियो पार्टी भनेर चिन्थ्यो, होइन, अहिले पनि चिनिन्छ। अनि त्यही भएर त्यसको कार्यकर्ताहरू एकदमै आक्रोशमा आएका छन्। अब हेरौँ न, आज न त भोलिसम्म उनीहरूले अब बन्दी गर्ने भन्ने निर्णय लिएका छन्। अब के हुन्छ भन्ने अब एकछिनमा थाहा हुन्छ हामीलाई। ल यतिमै म आफ्नो ब्लग चाहिँ इन्ड गर्न चाहन्छु। बाई।